रबि लामेछाने आजै दिल्ली उड्ने, मोदीसँगको भेट पक्का। के अब हट्ला त नेपाल र भारत सीमा विवादको तिक्तता? नेपाल भारत सम्बन्ध फेरि एकपटक चर्चाको केन्द्रमा छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहको कार्यकालमा दुई देशबीच देखिएको कूटनीतिक चिसोपन र त्यसलाई चिर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछानेले खेल्न लागेको भूमिकाले नेपाली राजनीतिमा तरंग पैदा गरेको छ। आज रबि लामेछाने भारत भ्रमणका लागि दिल्ली उठ्दैछन्। भारतीय जनता पार्टी भाजपाको विशेष निम्तोमा रासपा सभापति रबि लामेछाने दुई दिने भारत भ्रमणमा जान लागेका हुन्। काठमाडौँबाट दिल्लीको यो यात्रालाई धेरैले सामान्य राजनीतिक भ्रमणका रूपमा मात्र हेरेका छैनन्, बरु यसलाई कन्ट्रोल ड्यामेजको रणनीतिक प्रयासका रूपमा पनि हेरेका छन्। प्रधानमन्त्री बालेन शाह र भारतबीच पछिल्लो समय केही अप्रिय घटनाहरू घटेका छन्। प्रधानमन्त्री बालेनको भारत भ्रमणको तयारी अन्तिम घडीमा स्थगित हुनु र त्यसअघि भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमणका क्रममा देखिएको संवादहीनताले दुई देशबीचको सम्बन्धमा तिक्तता बढाएको थियो। नेपाल र भारतबीचको सम्बन्ध फेरि एकपटक चर्चाको केन्द्रमा छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको कार्यकालमा दुई देशबीच देखिएको कूटनीतिक चिसोपन र त्यसलाई चिर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछानेले खेल्न लागेको भूमिकाले नेपाली राजनीतिमा तरंग पैदा गरेको छ। आज रबि लामेछाने भारत भ्रमणका लागि दिल्ली उठ्दैछन्। भारतीय जनता पार्टी भाजपाको विशेष निम्तोमा रासपा सभापति रबि लामेछाने दुई दिने भारत भ्रमणमा जाँदैछन्। काठमाडौँबाट दिल्लीको यो यात्रालाई धेरैले सामान्य राजनीतिक भ्रमणका रूपमा मात्र हेरेका छैनन्, बरु यसलाई कन्ट्रोल ड्यामेजको रणनीतिक प्रयासका रूपमा पनि बुझेका छन्। प्रधानमन्त्री बालेन शाह र भारतबीच पछिल्लो समय केही अप्रिय घटनाहरू घटेका छन्। प्रधानमन्त्री बालेनको भारत भ्रमणको तयारी अन्तिम घडीमा स्थगित हुनु र त्यसअघि भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमणका क्रममा देखिएको संवादहीनताले दुई देशबीचको सम्बन्धमा तिक्तता बढाएको थियो। जानकारहरू भन्छन्, भारतले यसलाई आफ्नो अपमानका रूपमा लिएको छ। यस्तो संवेदनशील घडीमा लामिछानेको दिल्ली उडान आफैमा धेरै अर्थपूर्ण छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष त के हो भने लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम पक्का भएको छ। लामिछानेलाई भाजपाले धेरै पहिले नै निम्तो दिएको भए पनि प्रधानमन्त्री मोदीसँगको समय नमिल्दा भ्रमण पर धकेलिँदै आएको थियो, तर अब उनीहरूबीचको भेट पक्का भएको छ। भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाइबाले यस भ्रमणको मुख्य उद्देश्य दुई दलबीचको पार्टी टु पार्टी सम्बन्धको सुरुवात भएको बताएका छन्। यसको अर्थ केवल औपचारिक भेटघाट मात्र होइन, बरु दुई देशको सत्ता र राजनीतिक दलबीचको बुझाइलाई बलियो बनाउने प्रयास हो। लामिछानेको साथमा सहमहामन्त्री विपिन कुमार आचार्य र सचिवालयका सदस्य दीपक राज बोहरा पनि जानेछन्। नयाँ दिल्लीमा उनीहरूले भाजपाका वरिष्ठ नेताहरूसँग पनि संवाद गर्ने कार्यक्रम छ। आइतबार मात्रै प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा आफू र आफ्नो पार्टी एक वर्षसम्म सुशासनमा केन्द्रित हुने बताए। यसको अर्थ बालेनले तत्कालै कुनै विदेश भ्रमण नगर्ने संकेत स्पष्ट पारे। यस्तोमा प्रधानमन्त्री बालेनले भारतसँगको सम्बन्धलाई न्यानो बनाउन नसकिरहेको अवस्थामा लामिछानेको यो भ्रमणले एक प्रकारको ब्याक च्यानल डिप्लोमेसीको काम गर्ने जानकारहरूको तर्क छ। प्राध्यापक एसडी मुनिका अनुसार सरकारको नेतृत्वकर्ता दल नभए पनि रासपाको यो सक्रियतालाई भारतले गम्भीरतापूर्वक लिएको छ। नेपाल भारत सम्बन्धको सबैभन्दा ठूलो चुनौती सीमा विवाद हो। लिपुलेख, लिम्पियाधुरा र कालापानीको मुद्दाले वर्षौंदेखि दुई देशबीचको सम्बन्धमा चिसोपना ल्याएको छ। प्रधानमन्त्री बालेनले संसदमा स्पष्ट भनेका छन् कि यसको समाधान कूटनीतिक संवादबाटै खोजिनेछ। उनले बेलायती दस्तावेजका आधारमा कुराकानी अघि बढाउने समेत बताएका छन्। के लामिछानेको यो भ्रमणले सीमा विवाद सुल्झाउन सक्छ? यथार्थमा यो भ्रमणबाट तत्कालै सीमा विवाद समाधान हुने सम्भावना निकै कम छ। तर लामो समयदेखि रोकिएको उच्चस्तरीय संवादको बर्फ पगाल्न यो एउटा महत्त्वपूर्ण कडी बन्न सक्छ। भ्रमणका क्रममा विदेश मन्त्री एस जयशंकर र सुरक्षा सल्लाहकार अजित डोभालसँग हुने सम्भावित भेटघाटले दुई देशबीचको अविश्वासलाई कम गर्न मद्दत गर्ने विश्वास समेत गरिएको छ।